एकजना एउटा ठिटा भिखारीले चाहिँ एउटा ठिटी युवतीलाई, भर्खरको युवतीलाई चाहिँ, ए लौ न हजुर, म त 3 दिन भयो खानै खाएको छुइनँ, मलाई 2 रुपियाँ दिनु पर्यो हजुर, 2 रुपियाँ दिनुहोस् न भनेर पैसा मागेछ। युवतीको पालो, ए यत्रो हात खुट्टा यस्तो सलामत छ, यस्तो ह्यान्डसम छौ, बडी यस्तो राम्रो छ, तिम्रो अनुहार यस्तो राम्रो छ, तिम्रो हाइट छ, कमाइ गरेर खाऊ न, मागेर खान तिमीलाई लाज लाग्दैन भनेर युवतीले भनेछ। भिखारीले, ओहो साँच्चै हो म्याडम, म यति ह्यान्डसम छु, राम्रो छु, त्यसो भने मलाई त्यो 2 रुपियाँ नदिनुहोस् बरु, होइन गालामा एकचोटि यसो च्वाक्क दिनुहोस् न। एकजना एकदम फटाकेटा, एकदम रिसाएर चाहिँ आफ्नो स्कुटर ढ्याङ ढ्याङ स्टार्ट गरिरहेको रहेछ। एकदम रिसाएर के कहीँ जानको लागि, अब कहाँबाट रिस उठेको थिएँ, त्यति बेलै फेरि एकजना भिखारी आएछ। ल भिखारी आएर, ए बाबु 2 दिन भयो बाबु, मैले केही पनि खाएको छैन, केही पनि खाएको छैन, केही त दिनुहोस् न, भगवान्को नाममा केही त दिनुहोस् भनेर भिखारीले भने। रिसा केटा, के दिउँ मैले, हे तेरिका यार, बेला न कुबेला माग्न आउँछ, के दिउँ के, जे तपाईँको इच्छा छ, जे मन लाग्छ त्यही दिनुहोस् बाबु, त्यही दिनुहोस्, अब मैले के भन्नु। ए त्यस्तो हो, ल ठिक छ, त्यसो भने कपडा खोल, सबै कपडा खोल अनि घोप्टो पर। दुईजना जड्याहरू रक्सीले पुरा फिट परेर एक आपसमा कुरा गरिरहेको रहेछ कि। एकजना जड्याले भनेछ, ए तँलाई थाहा छ यो हामीले चाहिँ यो रक्सी किन पिउँछौँ भनेर तँलाई थाहा छ?
किन थाहा नहुने नि, मलाई राम्रैसँग थाहा छ नि, भन्नु।
ल भन त त्यसो भने हामीले रक्सी किन चाहिँ पिउनु पर्छ, किन चाहिँ हामीले रक्सी पिउँछौँ?
आहा, सिम्पल कुरा नि, किन पिउने नि, हामीले रक्सीलाई खान सक्छौँ र? त्यही खान नसकेर पिएको हो नि हामीले।